खाने भयो त यो खाना खाने सब खानु पर्यो। हामी दुखी गरिबको खाना यस्तै भयो।
हाम्रो गाउँको अन्न यो कहाँको दिखु गिरिब भइछ त्यो साउले के रोगा खान्नन्।
हो, हामी गरिब भयो त। हामी यो ठाउँमा सेरा गाउँमा उब्जिएको सिमी,
ऊ
आलु उब्जिएको, यो सबै भटमा सबै उब्जिएको हाम्रो।
आलु सिमी मुसो।
लौ खाऊ बारी, तिमी पनि खानुहोस् नि। यो हाम्रो परिश्रमहरू उब्जन यस्तै हो। धान खेत छैन सेरा गाउँमा, कहिले आन्छ धान खेत, कहिले आन्छ त्यो बिजुलीको ठुलो बिजुली आएपछि धान खेत पनि आयो भने धान रोप्न सक्छौ कि सक्दैन बारीहरू? त्यो अघिको जमाना बाउबाजेको जमाना जस्तो हुने हो कि नयाँ जमाना आन्छ त्यो होला नि बारीहरू। तल दाङमा उब्जिएको धान, काठमाडौँमा उब्जिएको धान, त्यो विकासमा उब्जिएको धान खाएर मतङ्गा भएका छौ बारीहरू। हामी त बुढेसकाल बिहेको बुढी भयौँ नि, अघिको जमानाको बुढी भयौँ नि। अघिको जमानामा सिस्नु र धिरो खाएको उब्जिएको जमाना अहिले त दाङबाट खेतबाट चामल आन्छ खान्छौ, दिनभरि घाम आन्जी सुत्छौ, त उठ्दैनौ। उज्यालो भएकोमा पनि उठ्दैनौ। कराई कराई बिजुली आएको छ। त्यहाँ अघिको जमाना जस्तो बुर्तिबाङ सिमी बोकेर लग्ने, चामल एक पिस लिएको 5 पर्व 6 पर्व खाएको यो सेरा गाउँमा अब धान रोप्ने आयो भने बारीहरूले रोप्छौ रोप्दैनौ? त्यो रोपेपछि बारीहरू जमानाको अर्को जमाना फेरिएको छ, बारीहरूले गर्छौ गर्दैनौ?
हाम ठाउँमा धान उब्जिन्छ।
उब्जिन्छ। अब आन्छ कुलो आयो भने धान उब्जिन्छ नि, ओ धान पनि उब्जिन्छ।
हाम्रो त मकै उब्जिन्छ, आलु उब्जिन्छ, त्यो जौ उब्जिन्छ,
ए जौ गाउँहरू जान्छ, धान उब्जिन्छ, धान उब्जिन्छ।
गहुँ उब्जिन्छ, धान उब्जिने हाम्रो ठाउँ हो बाबु।